शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सच्चा सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वदनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 5 गते शनिबार, तदनुसार 18 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले बाबाद्वारा सम्मुख पढिरहेका छौ। तिमी सतयुगी बादशाहीको लायक बन्नको लागि पावन अवश्य बन्नु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाको कुन कर्तव्यलाई तिमी बच्चाहरूले मात्र जान्दछौ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई थाहा छ हाम्रो बाबा बाबा पनि हुनुहुन्छ, टिचर र सद्गुरु पनि हुनुहुन्छ। बाबा कल्पको सङ्गम युगमा आउनुहुन्छ, पुरानो दुनियाँलाई नयाँ बनाउन, एक आदि सनातन धर्मको स्थापना गर्न। बाबाले अहिले हामी बच्चाहरूलाई मनुष्यबाट देवता बनाउनको लागि पढाइरहनु भएको छ। बाबाको यो कर्तव्य हामी बच्चाहरू बाहेक अरू कसैले जान्दैन।
गीत भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं।
अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबासँग जुन पवित्र बन्ने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। काम क्रोध आदि भूतहरूमाथि विजय अवश्य प्राप्त गर्नु छ। नम्बर 2, हिँड्दा डुल्दा हरेक कार्य गर्दा शिक्षक बाबालाई याद गर्नु छ। अब नाटक पुरा भइरहेको छ, त्यसैले यो अन्तिम जन्ममा पवित्र अवश्य बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सर्व खजानाले भरपूर बनेर आफ्नो चेहराद्वारा सेवा गर्ने सच्चा सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जो बच्चा सर्व खजानाले सदा सम्पन्न वा भरपूर रहन्छन् उनीहरूको नयन वा मस्तकद्वारा ईश्वरीय नशा देखिन्छ। उनीहरूको चेहराले नै सेवा गर्छ। कसैसँग धेरै अथवा थोरै जम्मा भएको छ भने त्यो पनि उनीहरूको चेहराबाट देखिन्छ। जसरी कोही उच्च कुलको रहेछन् भने उनीहरूको अनुहारबाट त्यो झलक र शुद्ध गर्व देखिन्छ, त्यस्तै तिम्रो चेहराले हर सङ्कल्प हर कर्मलाई स्पष्ट गरोस् अनि भनिन्छ सच्चा सेवादारी। स्लोगनमा बाबा भन्नुहुन्छ, समय र सङ्कल्पको खजानाको बचत गरेर जमाको खाता बढाऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सच्चा सेवादारी हुँ, म सच्चा सेवादारी हुँ। ओम शान्ति।